अनि साथीहरू, अब कुरो चाहिँ म यताउता गर्छु, त्यस्तै म जोड्छु, किनभने मैले भोगेको कुराहरू है त। अब म माइत जान्छु, आमाले मलाई धेरै माया गर्नुहुन्छ, बाबाले पनि धेरै माया गर्नुहुन्छ। अनि माइत पुगेपछि आमाले भन्नुहुन्छ, अब हिँड्ने बेला हुन्छ नि त, नानी के लान्छेस्, यो लैजा ला भन्नुहुन्छ, के कोही बेला के लैजा भन्नुहुन्छ, कोही बेला के लैजा भन्नुहुन्छ। तर म के सोच्छु भने आमाको मन, बुवाको मन, तर त्यो घरमा न आमाले गर्न सक्नुहुन्छ न बुवाले सक्नुहुन्छ। सबै गर्ने यताउता गर्ने भनेको त अब त्यो घरका छोरा बुहारी हुन्छन्, भाइ बहिनीहरू छन्। अनि बिचरा उनीहरूले पनि कति दुःखले खाइ नखाइ गरेर जोडेका हुन्छन्। अनि अब आमाले लैजा के भन्ने बित्तिकै त्यो सामान चाहिँ बोकेर हिँड्ने चाहिँ मलाई त आउँदैन। अब भाइले बुहारीले अँ लैजा दिदी लानु भन्यो भने म ल्याउँछु, तर आमा बाउको कुरा सुनेर चाहिँ म छोडेर आउँदिनँ। आमाको मन न हो नि, यो पनि मेरै छोरीलाई दिन पाए हुन्थ्यो, त्यो पनि मेरै छोरीलाई दिन पाए हुन्थ्यो भन्ने आमाको मन। छोरीले बुझ्नु पऱ्यो नि त, म पनि त कसै घरमा गएर बुहारी भएर गएको छु, मैले पनि कतिवटा कुरा जोडेको हुन्छु। मैले मेरो आदेश बेगर मेरो सासु ससुराले उनीहरूको छोरीहरूलाई दियो भने त मलाई मन पर्दैन नि त। त्यही भएर मैले पनि त माइतबाट भाइहरूलाई नसोधिकन ल्याउनु त त्यो उचित हुँदैन नि त। त्यही भएर म चाहिँ धेरै अब बुझ्ने खालको भएँ भनौँ न। अब तपाईँहरू कस्तो हुनुहुन्छ?